भएको कुरामा सुनिश्चितता प्रदान गर्दछ भनेपछि हामीले यसरी अडिटिङ स्ट्यान्डर्डले यी फाइदाहरू हुन्छ भनेर हामीले चाहिँ क र ख एउटै होइन, रिपोर्टिङ र अडिटिङ भन्ने फरक कुरा हो। रिपोर्टिङ र अडिटिङको प्रोसेस जान्नु पऱ्यो यहाँले। अडिटिङको प्रोसेसमा प्लानिङ टु रिपोर्टिङसम्म हुन्छ, हरेक कुरा गुणस्तरीय हुनुपर्छ त्यसमा। अब यसमा के भने अब लेखा परीक्षण मानको आवश्यकता भनेपछि लेखा परीक्षणको फेरि आवश्यकता र महत्त्व नि एउटै भनिदिनु होला, फेरि तपाईँलाई त्यस्तै लाग्ला फेरि यो आवश्यकता भन्दा महत्त्वभन्दा थोरै केही कुरा स्लाइटली डिफ्रेन्स हुन्छ, ने न्या नि न्या नु गरेर होइन, केही कुराहरू फरक हुन्छ। आवश्यकता भन्दा एउटा कुरा भन्न सकिन्छ, महत्त्वभन्दा अर्को भन्न सकिन्छ, औचित्यभन्दा अर्को भन्न सकिन्छ। लेख्ने तरिका हुन्छन्, आफ्ना आफ्ना हुन्छ। मैले यो लेखेको छु, तपाईँले आफ्नो भाषामा रूपान्तरण गर्नु। यसमा के भने लेखा परीक्षणका सिद्धान्तहरूको निर्माणमा परिणाम प्रदान गर्ने, रिजल्ट, अडिटिङ प्रिन्सिपलहरू छन्, स्वतन्त्रता, सार्वभौमता, गोपनीयता हो, त्यो सिद्धान्तहरूको निर्माणमा परिणाम प्रदान गर्ने विषय अडिटिङ स्ट्यान्डर्ड, त्यो कारणले आवश्यक पर्यो। अर्को गुणस्तर सुनिश्चित गर्न, अडिटरको गुण, जुन अडिटिङ ओभरअल अडिटिङ पेसाको गुणस्तर सुनिश्चित गर्ने, लेखा परीक्षण कार्यमा एकरूपता, विश्वसनीयता वृद्धि गर्नेको लागि आवश्यकता छ। लेखा परीक्षण कार्यको अनुगमन र मूल्याङ्कन गर्ने, अनुगमन गर्न, मूल्याङ्कन गर्न, त्यो कामहरूलाई कसरी भइरहेको छ एउटा स्ट्यान्डर्ड मेन्टेन भएको छ छैन हेर्नको लागि। त्यसै गरी लेखा परीक्षणको योजना बाटोहरू जानकारी प्रदान गर्ने, लेखा परीक्षण प्रक्रियाहरू के हुन्छ त्यसको बारेमा अडिटरलाई जानकारी प्रदान गर्ने र लेखा परीक्षण प्रक्रियाको पारदर्शिता बढाउने, लेखा परीक्षण प्रक्रियाको पारदर्शिता, ट्रान्सपेरेन्सीहरू बढाउने बाटोहरू। यसरी यी विविध कारणहरूले गर्दा अडिटिङ स्ट्यान्डर्ड आवश्यक छ। अडिटिङ स्ट्यान्डर्ड चाहिन्छ। अडिटरलाई लगाम लगाउन पनि अनुगमन मूल्याङ्कन गरेर काम कसरी गरेको छ, अडिटरको विश्वसनीयता बढाउन, एकरूपता ल्याउन, त्यो अडिटिङको गुणस्तर इन्टरनेसनल गुणस्तरमा, इन्टरनेसनल क्वालिटीमा चाहिँ अडिट गर्नको लागि र अडिटिङ प्रिन्सिपलहरू क्रिएसन गर्नको लागि पनि अडिटिङ स्ट्यान्डर्डले सपोर्ट गर्छ, सहयोग गर्छ भनेर यसरी आवश्यकता र महत्त्व यहाँले यो किसिमले हेर्नुपर्ने। अब नेपालमा लेखा परीक्षण मान हामीले हेऱ्यौँ भने लेखा परीक्षण ऐन 2075, अघि पनि मैले भनेको थिएँ, लेखा परीक्षण ऐन 2075 को दफा 29 ले दिएको अधिकार प्रयोग गरेर महालेखा परीक्षकले गर्ने लेखा परीक्षणलाई वस्तुपरक, विश्वसनीय र भरपर्दो बनाई। महालेखा परीक्षकले गर्ने लेखा परीक्षणलाई वस्तुपरक, विश्वसनीय र भरपर्दो बनाएर गर्न लेखा परीक्षण मानदण्ड गरिएको छ। भने हामीले के बुझ्नु पर्यो भने लेखा परीक्षण मान अधिकार दिएको छ। त्यो अधिकार प्रयोग गरेर महालेखा परीक्षकले त्योभन्दा अगाडि जति पनि कार्यान्वयनमा रहेका थिए सरकारी लेखा परीक्षण मानदण्ड, सरकारी लेखा परीक्षण नीति मानदण्डहरू सबै खारेज गरेर महालेखा परीक्षकले के गर्दा फ्रेमवर्क पर आधारित रहेका ती लेखा परीक्षण कार्यान्वयन गर्नुपर्ने व्यवस्था। अब यो कस्तो हुन्छ त भन्दाखेरि यसमा खास इन्टोसाईको स्ट्यान्डर्ड दुईवटा क्याटेगोरी, एउटा फाउन्डिङ प्रिन्सिपल, GUID guidance भन्छ। यसरी साईले जारी गर्ने गाइडेन्स हुन्छ, इन्टोसाई स्ट्यान्डर्ड हो। गाइडेन्स महालेखा परीक्षकको स्वीकृत गरेको छैन। भनेपछि महालेखा परिषद स्वीकृत गरेको भनेको अडिटिङ स्ट्यान्डर्डहरू महालेखा परिषदले स्वीकृत गरेको भनेको 13वटा मान छन्, जहाँ प्रिन्सिपल महालेखा परिषदले गाइड स्वीकृत गरेको छैन।
अब हेरौँ ती महालेखा मानहरू। पहिला त कस्तो क्वेसनको एन्सर आउँछ भन्दा महालेखा परीक्षकले सरकारी लेखा परीक्षण मानहरू कुन भन्ने खालको क्वेसनको एन्सर एउटा आउँछ। एउटा एकाउन्टेन्टको क्वेसन हेर्नुभयो भने त्यो एक महालेखा परीक्षण मानहरू लेख्नुहोस् भनेर एकाउन्टेन्टमा है त आएको छ एकाउन्टेन्टमा। अब लेखा परीक्षण मान भनेको, लेखा परीक्षण मान भनेको के हो? लेखा परीक्षण मान नेपालको लेखा परीक्षण मानहरू के लेखा परीक्षकले स्वीकृत के हुन सक्छ भन्दा यो मान मानको बारेमा लिमा घोषणा पत्रको भन्ने खालको क्वेसन लेख्नु, सर्वोच्च लेख्ने मान्यताहरू लेख्नु भन्ने खालको क्वेसन हुनसक्छ भने इन्टोसाई P1, INTOSAI P10 अनि इसाई 100 यो चाहिँ धेरैपल्ट सोधिएको। अब तपाईँले यसमा के भने पहिला याद गर्नु पर्यो कि यो 13वटै पहिला याद गर्नु पर्यो। याद गर्ने क्रममा लिमा P1 भनेको के हो? इन्टोसाईको जुन एउटा वर्षमा हुने मध्येको के भन्दा फाउन्ड अधिकार काटा भने जस्तै घोषणापत्र लेखपत्रको रूपमा रहेको छ। त्यस्तै कोर प्रिन्सिपल हो, यो अधिकारको कुरा मात्रै गर्छ तर संस्था अब्लिगेसन के हो भन्ने कुरा भन्छ भने इन्टोसाई P10 भनेर। अब P12 के हो त भन्दा यो जनताको जीवनस्तर परिवर्तन, नागरिकको जीवन कस्तो खालको प्रभाव पार्छ लेखा मान्यताले भन्ने विषय हो। जनताको जीवनस्तर परिवर्तनमा सर्व P20 P छुटेछ, P20 भन्छ। 30 1 सार्वजनिक क्षेत्रको लेखा परीक्षणको आधारभूत सिद्धान्तहरू जुन त्यही सिद्धान्तको बारेमा भनेको थियो। पेसागत आचरण इमान्दारिता वृद्धि गर्न कस्तो खालको कोड पालना गर्नुपर्छ भन्ने विषय कोड अफ इथिक्स हुन्छ। काम कस्तो खालको संरचना उनले बनाउनुपर्छ भन्ने कुराले गर्छ भने इसाईमा 100, 130, 140, इसाई 200देखि 299, 300देखि 300 होइन। अनि वित्तीय लेखा परीक्षण, लेखा परीक्षण स्ट्यान्डर्ड होइन, सङ्केत भनेको स्ट्यान्डर्ड नम्बर दिएको हो। P1 भन्नु र P10 भन्नु त टोटल डिफरेन्स नम्बरै रूप भएकै व्यवस्था दिँदैन बारेमा कुरा गर्छ। घोषणा इन्टोसाईको सन् 1977मा हस्ताक्षर गरेको दस्तावेज जुन हस्ताक्षर लेखाको चाहिँ म्याग्ना कार्टाको रूपमा लिइन्छ। मुद्दा अहिले हेरौँदा खास थिम के हो भन्दा सुप्रिम इन्स्टिट्युसन भनेको सार्वजनिक प्रशासन प्रभाव र प्रवर्धन त्यसलाई चाहिँ सर्वोच्च लेखा जबसम्म स्ट्रेन्थनिङ हामी गर्दैनौँ तबसम्म सार्वजनिक प्रशासनमा यो कुराहरू भन्नेले मान्यता राख्छ। त्यो भएर promoting the efficiency, accountability, efficiency and transparency मुख्य तपाईँलाई नेपालको अवस्था के हो, नेपालको अवस्था हामीले के भने पहिलो कुरा लेखा परीक्षण गर्ने जुन एउटा स्वतन्त्र हुनु पर्यो लेखा परीक्षण अझ के भन्छ भन्दा त्यो स्वतन्त्रता भनेको लेखा परीक्षण गर्नुपर्छ, त्यो संस्था स्वतन्त्र हो भन्ने फिल चाहिँ हुनुपर्छ भन्ने हो। अर्को लेखा परीक्षणबाट हुनुपर्छ, जुन मुक्त चाहिँ सर्वोच्च लेखा परीक्षक जुन महालेखा परीक्षक छ, महालेखा परीक्षकले वित्तीय सहायता दिन्छ, बजेट यसले गर्छ भनेको महालेखा परीक्षकले आफ्नो सम्बन्धमा जनशक्तिलाई सूचना सूचना लिमा घोषणापत्रले त्यो कुरा निश्चित गरेको, सुनिश्चित गरेको। यो महत्त्वपूर्ण कुरा आफ्नो काम योग्य हुनु पर्यो, लेख्नुपर्ने कुरा नलेख्ने, नलेख्नुपर्ने कुरा लेख्ने हुनु भएन, इमान्दारिता देखिनु पर्यो। लेखा अडिटर प्रोफेसन चाहिँ योग्य हुनु पर्यो। डाक्टर भन्छ नि पर्यो, हुनु पर्यो र सबै हेर्ने समय आउनु भयो। त्यो सबै कामहरू विशेष कामको लागि बाटो बनाउनेमा रोड, त्यसै उपकरण के आवश्यक भयो वर्ष रूपमा प्रतिवेदन गर्नुपर्छ। लिमा कुरा गर्छ। अर्को इमान्दारिता कुरा गर्छ। सँगसँगै निकायले स्वतन्त्र विशेषज्ञको सहयोग लिन पाउनुपर्छ। त्यो किसिमले पनि र वर्षिक रूपमा आफ्नो प्रतिवेदन गर्नु 206 परीक्षकले राष्ट्र लिमा घोषणापत्रले एउटा चाहिँ लिएको पर्यो। नवौँ महाधिवेशन इन्टरनेसनल 10। अब यसपछि हामीले लिमा घोषणापत्रमा यति कुरा जानिसक्यौँ। अर्को घोषणा फाउन्डिङ प्रिन्सिपल, यसमा के भन्छ भने तर कसरी गर्नुपर्ने कानुनी ढाँचा, कन्स्टिट्युसन, स्ट्याटुटरी लिगल प्रोभिजन, स्वतन्त्रता, संरचना त्यो भयो भने मात्रै स्वतन्त्रता हुन्छ। अर्को 2 नम्बर भन्यो भने सर्वोच्च लेखाकालको सुरक्षा, त्यसको सदस्यहरू छैन मोडलमा हुने सिंह भयो प्रमुख छ, सुरक्षा हुनुपर्छ भनेर हामीले जति इन्डिपेन्डेन्ट भनेको के हो होइन, security of and legal immunity त्यसमा चाहिँ हुनु पर्यो। लेखा परीक्षक चाहिँ स्वतन्त्र कार्यकालको सुरक्षा चाहिँ देखिनुपर्छ। व्यापक र पर्याप्त पर्यो, पूर्ण विवेकसहित व्यापक र मात्रै उसले आफूले आफ्नो कुराहरू हेर्न सक्छ। अहिले पनि हामीले हेऱ्यौँ धेरै छ नभए भनेको सफिसियन्ट ब्रोड ब्यान्डेड हुनु पर्यो काम गर्न क्षेत्राधिकार पत्रको सहित र चाहिँ व्यापक सङ्घको, प्रदेशको, स्थानीय तहको पूर्ण स्वामित्व भएका सङ्घ लेखा परीक्षण गर्ने पर्याप्त क्षेत्राधिकार छ। त्यसै तपाईँको चाहिँ विश्वविद्यालय रेस्ट्रिक्टेड भनेको सूचनामा निर्बाध पहुँच महालेखा परीक्षकले उपलब्ध गराउनु सम्बन्धित कार्यालयको कर्तव्य। चाहिँ हामीले अर्को वार्षिक कुरा पनि त्यस्तै कामको जुन छ त्यो प्रतिवेदन कहाँ गर्छ त? संसदमा गर्छ। महालेखा परीक्षक भनेको प्रति जवाबदेही हुनुपर्ने भन्ने व्यवस्था गरिएको छ। महालेखा परीक्षक संसदप्रति जवाबदेही हुने व्यवस्था रहेको छ। के भएको छ? आफ्नो कामको वार्षिक प्रतिवेदन गर्ने अधिकार र सँगसँगै महालेखा परीक्षक त्यो कर्तव्य पनि निर्वाह गरेको छ र संसदप्रति नै दायित्व जवाबदेही हुनुपर्ने व्यवस्था राखिएको छ। त्यसै अर्को कुरा पहिलो खालका आफ्नो जस्ताको जस्तै रिपोर्ट नै राखिएको छ भने 75ले महालेखा व्यवस्था गरेको छ, लेखा परीक्षण गर्ने व्यवस्थाको रूपमा रहेको छ भनेर यसै हामीले के भने सिफारिस काम जुन फर्चको कुरा गर्छौँ, वास्तवमा तोकिएका पदार्थ भन्ने यसले भनेको छ अनुसार महालेखा परीक्षकले जुन पहिलो संशोधनसँगै महालेखा स्पष्ट थिएन, अहिले स्पष्ट। अन्तिममा यसले व्यवस्थापकीय र उपयुक्त मानव प्रशासनिकै चाहियो, कम्पिटेन्ट मेन पावर चाहियो। पत्रले संवैधानिक कार्यकालको सूचना र दायित्वको व्यवस्थाको कुरा प्रति हामी जान्छौँ सिद्धान्तले 12को कुरामा जान्छौँ। यसमा के छ भन्दा पहिलो कुरा सिद्धान्त निकायहरूको निष्ठा सुनिश्चित गर्ने सिद्धान्त के हुन सक्छ भन्दा पहिलो त सर्वोच्च लेखापरीक्षण संस्था अनेको सिद्धान्त जति जति सार्वजनिक निकायहरूको हेर्नु पर्यो, कुरामा सुनिश्चित हुनु पर्यो। लेखात्मक आफ्नो निर्वाह गर्न सक्षम विषय पनि अन्य सरकारको लागि निरन्तर सान्दर्भिकता प्रदर्शन उदीयमान नयाँ नयाँ किसिमका कमी कमजोरीहरू जोखिमवाला प्रभावकारी सञ्चार प्रभावकारी यसले के हुन्छ त लाभदायक र वस्तुदृष्टि मार्गदर्शनको विश्वसनीय स्रोत हुन् र पारदर्शिता जवाब लेखाकै पारदर्शिता हुनु पर्यो। सर्वोच्च क्षमता निर्माण गर्नु पर्यो। लिड एक्जाम्पल कसले काम गर्नु काम जवाब जनादेश सबै कुरा पर्ने हुन्छ, पारदर्शितालाई त्यो भनेको जवाबदेहिताको कुरा हो। इमान्दार भएर आफ्नो काम गर्छन् भन्ने हो यो मान्ने जवाबदेहिताको कुरा हेर्नुपर्छ र सार्वजनिक गर्नुपर्छ, आफ्नो गुणस्तर विशेषता बढाउन गुणस्तर हुनुपर्छ भन्ने हो। अब सिद्धान्त छ स्वतन्त्र नियन्त्रित लेखापछि जोखिम न्यूनीकरण परकता भनेको पछि वस्तु परकता भन्छ। कुनै पनि विषयले रेज गर्न पाएन। सञ्चार भनेको अब भनेको पेसागत आचरण, इन्टिग्रिटी, स्वतन्त्रता र उद्देश्यमूलक व्यवहार र गोपनीयता र पारदर्शिता भनेको कोड के गर्नु पर्यो? निष्ठा, स्वतन्त्र र उद्देश्यमूलक, पेसागत दक्षता, क्षमता, व्यावसायिक व्यवहार। के छ नेपालको सार्वजनिक क्षेत्र लेखा परीक्षणमा के छन् त? अडिटिङ स्ट्यान्डर्डमा नेपालका 22मै महालेखा परीक्षक नम्बर गरेको छ। महालेखा परीक्षक के गर्नु लेखा परीक्षण गर्ने अधिकार सुम्पिएको छ। त्यही निज त्यस सुविधा उल्लेख गरी संसदीय स्वीकृति कहाँ देखिन्छ त भन्दा महालेखा परीक्षकको प्रशासनिक खर्च यो भनेको 75 तरिका क्षेत्र लेखा यसले पनि तपाईँको क्षेत्र त्यो व्यवस्था हुनुपर्छ। सँगसँगै भनेको गर्ने काम पनि ऐनमै व्यवस्था गरिएको छ। सँगसँगै अधिक रूपमा गुणस्तर गरेको लेखा परीक्षणको पूर्ण लिन सक्ने व्यवस्था लेखा परीक्षण ऐन 75को र धेरै बाँकी छैन, नातिनो 5 मिनट। लेखा परीक्षणमा अडिटिङ स्ट्यान्डर्ड फलो नगरेका भन्दा महालेखा कार्यालयमा निजामती सेवा कर्मचारी रहेका र लेखापरीक्षण सेवाको सञ्चालन सो सेवाको सञ्चालन कहिले अर्थ मन्त्रालयले गर्छ भए तापनि वित्तीय स्वायत्तता पनि कमजोर छन्। अर्को लेखा परीक्षकको बजेट हुन सके आर्थिक कार्यहरूले तोकेको छ। यदि दिनभित्र काम गर्ने भने भ्रष्टाचार निवारण ऐनले चाहिँ लेख्ने कुरा नलेखे भरि लेखा परीक्षण कतिपय ठाउँमा त्यही कमजोर भनेर यसरी अनुसार के छन् के छ यति कुरा पढ्नु भने यहाँबाट आउने क्वेसनहरू लेखा परीक्षण लेख्नुहोस्, तयारी गर्नुहोस्, सबै यति नै हो। यस्तो समस्या व्यवस्था गर्न अलिक सहज छैन र अर्को लेखा परीक्षण मान अनुरूप पनि नेपालमा चाहिँ पुरै व्यवस्था भइरहेको छैन। जस्तै अब स्वतन्त्रताको कुरा, वित्तीय स्वायत्तता व्यवस्था हुनाले समस्या हो। लेखा गुणस्तर वर्गीकरण विश्लेषण गर्ने, आर्थिक कार्यमा लैजाने, लेजर प्रत्येक खाताहरूलाई लिस्ट बनाउने। जस्तै उदाहरणको लागि म तपाईँको मानिलिउँ चालु आम्दानी के के हुनसक्छ, जस्तो मूल्य अब आयकर, राजस्व मूल्य तपाईँलाई म भनेको आम्दानी सम्पत्ति दायित्वहरूको वर्गीकरण र व्याख्या गरेर साङ्केतिक त्यसलाई चाहिँ शीर्षक साङ्केतिक सूची भन्छ। छोटोमा बुझ आम्दानी खर्च महालेखा भएपछि आउँछ भन्ने आकाश खसेमा भन्दा हुन्छ। क्वेसन धेरै लेखापाल पढेका साथीहरू पहिला 13वटा याद हुन्छ, भएकै व्यवस्था र नभएकै व्यवस्थाहरू सक्नुभयो भने संविधान पढ्दाखेरि के पढ्यो, जस्तै दक्ष, योग्य र इमान्दार भने चाहिँ त्यसमा कसरी छ के छ भन्ने कुरा त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। जस्तो चाहिँ 605 जानु पर्दैन। अब हामीले के भने हो त्यो त्यसै पर्दैन, एउटैको डिटेलमा चाहिँदैन। सामान्य प्रिन्सिपलहरू चाहिँ हामीले गर्न सक्छौँ भनेर हो, त्यसमा पर्दैन डिटेल। अनि त्यो के अरे फन्डामेन्टल प्रिन्सिपल त्यो रहन्छ। एकदम महत्त्वपूर्ण प्रिन्सिपल इन्टु चाहिँ आएको छ जो जनताको जीवनस्तर परिवर्तनमा सर्वोच्च लेखा कुनै समय आएको छ, त्यो पनि सरस्वती एउटा भने मैले